अलिक पर भएको न उता पछाडि लगेर न आवाज सुन्छ कि फेरि। अनि ओए ओए ओए, अनि हामी देख्छ तल यस्तो दामी भ्यू देखिरहेको है अहिले है।
ल स्क्याम भयो त।
के गर्न लाग्यो तिमीहरूले? अब यो पार्ट 1 पार्ट 2 के आउँछ, पार्ट 2 आउँछ भने नयाँ पार्टमा स्वागत छ। So good morning from Pyuthan है गाइस। अहिले चाहिँ अब हामी प्युठानमा छौँ, ठ्याक्कै स्वर्गद्वारी छिर्ने गेटको अपोजिटमा। अब हामी चाहिँ हाम्रो स्वर्गद्वारी जानलाई 14 किलोमिटर जति अगाडि हिँड्नुपर्छ होइन। हामी हिजो राति लगभग 9 बजे आइपुगेका थियौँ यहाँ। अनि होटल पनि लगभग त्यो अगाडिको होटल चाहिँ त्यो प्याक भइसकेको रहेछ। अनि त्यो दाइले चाहिँ हामीलाई अगाडिपट्टि यता त्यसको ठ्याक्कै अपोजिटको होटलमा सजेस्ट गरिदिनु भयो। अनि हामी यहाँ बस्यौँ राति 9 बजे आएर। त्यसपछि खानासाना खाइयो अनि राति ट्याक्क सुतियो। बिहान चाहिँ हामी उठ्ने भन्दा भन्दै हिजो किन त्यो अफरोडले होला पुरै ज्यान दुखायो क्या। अनि अहिले चाहिँ 8 बजिसक्यो है, अहिले 7 बजीसम्म त सुतियो। अनि अहिले भर्खर उठेर नुहाइधुवाइ गरेर अनि चाहिँ अब हामी स्वर्गद्वारको लागि निस्किनु लाग्यो। हाम्रो बाइकहरू कोल्ड स्टार्ट भइसक्यो है। अघि म एकछिन आएर कोल्ड स्टार्ट गरेर आइदिएँ। बाइकको हालत बिजोग छ है, हिलो हिलो भए एउटै बाइक त्यस्तै भएको होइन। ठ्याक्कै स्वर्गद्वारको गेट चाहिँ त्यो अगाडिको हो। अब यतापट्टिबाट गयो भने चाहिँ लिबाङ सिबाङ यताउता होइन, लिबाङ बजारहरू पुग्छ है। अब यता माथि स्वर्गद्वारी भयो अनि फेरि पछाडि गयो भने त भालुबाङ पुगिहाल्यो होइन। त्यही नै हो। अब आलोक पनि निस्किँदैछ। अब चाहिँ हामी ढिलो नगरिकन हामी माथि मन्दिरतिर लाग्छौँ है त। अहिले चाहिँ अब हामी ठ्याक्कै स्वर्गद्वारी जाने बाटोमा छौँ होइन। यहाँबाट भित्र गयो भने चाहिँ स्वर्गद्वारी पुग्छ। हामी चाहिँ ठ्याक्कै त्यो गेटबाट माथि लागिसक्यौँ है। त्यसपछि अनि भर्याङ चढ्नुपर्छ अरे हाम्रो लगभग 1000 खुड्किला जति। सो हामी चाहिँ अब यो हुँदै हुँदै माथि टुपुरोमा पुग्ने जस्तो लाग्यो है यो बाटो हेर्दाखेरि। अनि माथिको तलको पनि भ्यू देखिन्छ। माथि ड्रोन उडाउनु पायो भने चाहिँ हामी ड्रोन सट पनि लिने ट्राई गर्छौँ होइन। कस्तो आउँछ जस्तो हल्ले पनि जे गरे पनि त्यो खिच्न पायो भने चाहिँ म हाल्नेवाला छु है। कस्तो आउँदो रहेछ हेरौँ। ड्रोन त यहीँ बसेर उडाउनु पर्ला जस्तो हो त। भुर्र तलको भ्यू हुन्छ। पहिला माथिबाट फर्किउँ। ओए बाटो त कता हामीलाई सिङ्गल तान्न गाह्रो भइरहेको, यिनीहरू डबल मलाई लाएर तानिरहेको ल कहाँ ल्यायो अटो पनि मासुले यत्रो लोड लाएर तानिदिएर ल्याइदिएर। ए माथि हाइटमै चढ्ने रहेछ हामी त यार। ए यहीँ एल्टिट्युड सिकनेस भइसक्यो बाइकलाई। धन्न बाटो त काइदा, पहिला त यति बाटो हिँड्नलाई मलाई 1 घन्टा लाग्थ्यो यार। भिङ्ग्रीकोट होला नि, पुम्दीकोट जस्तै भिङ्ग्रीकोट। सोच त यस्तो उकालो र मलाई टर्निङ, त्यो माथि अफ रोडमा त के हालत हुन्थ्यो यार। हामी चाहिँ अलि माथि आइसक्यो है, अलिअलि चढ्दा चढ्दै बाटो त ए भवालै रहेछ। पहिला त पुरै अफ रोड थियो अरे, अहिले त 2 वर्ष भयो बाटो बनाएको भन्नु थियो। अहिले पिच भएर चाहिँ धेरै सहज भयो हामीलाई। ए हामी त टुप्रोमै पुग्ने हो क्या माथि त, डाँडाको टुप्पोमा यार। बादल नि यस्तो खतरा हिँडिरह। ल बाटो नि कता कता घुम्ला, राइट लेफ्ट घुम्ला घुम्ला जस्तो बाटो हुन्छ, राइट आइदिन्छ फेरि। अन्त बाटो बाटोमा लालीगुराँस फुल्छ भन्थ्यो, यही होला। अनि हामी देख्छ तल यस्तो दामी भ्यू देखिरहेको है अहिले है। अहिले ड्रोन हान्न पायो यस्तो मजा आउँथ्यो यार। के गर्ने, ओए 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 झन्डै खसिरह। त्यही गाइस ल दामी दामी हिलो हिलो बाटो, रातो बाटो त्यही माथि सिटिलिल्ल हुन्छ त यार। ल बन्दै रहेछ क्या त। ओ आमा के हो ड्रिफ्ट हाने आयो के हो त्यो? ऊ त देख्न सकिन्छ है लालीगुराँस फुलिरहेको त्यहाँ चाहिँ। यस्तो बाटो बाटो पनि माथि माथि त फुलेको थियो, ऊ त्यो फुलेको छैन, सब लालीगुराँस त टिप्नै नसक्ने के, टिप्ने ठाउँ जस्तो मात्र सब लैसकेको रहेछ। अब यस्तो भिरमा कसरी चढेर टिप्ने? यही बाटो हुँदै आएको। अब ठ्याक्कै अब 1 किलोमिटर छ, धेरै छैन यहाँबाट होइन। त्यही अब माथि जान्छ होइन हामी। हामी चाहिँ स्वर्गद्वारी जाने बाटो आइसक्यो है। प्रवेशद्वार यहाँ रहेछ। घोडामा जाने होला, घोडामा जाने बाटो यही होइन? बाइक जान्छ यताबाट, पछाडिबाट जान्न बाइक, माथिबाट जान्न बाइक जाने बाटो। यो घोडा कहाँबाट चढ्छ त? घोडा जाने छुट्टै बाटो हो? ए यो साइडको बाटो। कति पर्छ नि घोडा चढेर गयो भने चाहिँ? 300 एकजनाको होइन? हिँडेर जाँदै दौडिने हामी त सोधे मात्रै।
स्वर्गद्वारी आश्रम प्रवेशद्वार ल आइपुग्यो है त। भर्याङ चढ्दैछ हामी होइन आलोक, थकाइ लागिसक्यो र?
अलिअलि।
पुरै अहिले त भुस्सु लागिसक्यो है। अन्त अहिले कस्तो क्लियर देखाएको थियो, तलबाट आइयो। अब यहाँबाट गएर माथि पुग्नु छ। अब हेरौँ पुगेर माथि के छ, मन्दिर सन्दिर खुल्छ कि खुल्दैन, कति बजीसम्म खुल्छ। अनि यसो दर्शन गरेर हामी फर्किहाल्छौँ। हाम्रो प्योर भक्तजनहरू। सो हामी चाहिँ अहिले आधीतिर आइपुग्ला होला। आधी आयो है, लगभग आधी आयो है। ल हामी चाहिँ अब आधीतिर आइपुग्यौँ। अब फेरि त्यहाँ 12 बजे बाटो बन्द हुन्छ भनेर थियो, त्यही भएर छिटो पुगेर फर्किहाल्नु छ हामीलाई। यसो हेरेर फर्किहाल्नु छ 10 मिनटमा। अनि त्यही हो, डाँडाकालीको चढ्ने भए चाहिँ अलिक ठिकै ठिकै भइरहेको मलाई त, त्यस्तो गाह्रो भएन। हामी अलिअलि अलिक गाह्रो भएको जस्तो भयो, तर नगरे जस्तो भयो, के अरे नभए जस्तो गरे। दिदी अब कति बाँकी छ हाम्रो पुग्नलाई?
अब धेरै छैन।
आउनु लागिसक्यो? म त आन्ध्रबाट निस्किनु लागिसक्यो।
अघि हामीलाई त्यस्तै भन्दै भन्दै हामी त उहाँ तलबाट हिँडेर आएको, तल त गिलो ठान्छ नि, रातभरि त्यही अड्केर उहाँबाट हिँडेर झोला बोकेर माथि आएको, अनि माथि नुहाएर दर्शन गरेर।
है तेरि मान्नै पऱ्यो तपाईँहरूलाई त। सो हाम्रो यसो गाह्रो चाहिँ भएन भने मात्रै। त्यही गाइस, ल हामी माथि गएर भेट्छौँ। अब दौडेर जाने, अब कति भयो अब त। अलराइट, अब चाहिँ उता देखेको गेट है, यहाँबाट चाहिँ आइपुग्यो। अनि हामी तलबाट हिँडेको, यहाँ चाहिँ इन्ट्री गराउनु पर्दो रहेछ होइन, इन्ट्री गराइयो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। त्यही कुहिरो लाग्यो, ड्रोन त अब उड्दैन जस्तो छ, त्यही पनि त्यो छ।
बरु तल गएर एकचोटि हेर्नु पर्यो। तल बाबाले
अब माथि गएर हेर्छौँ है त। उतै मन्दिर होइन। सो हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यतापट्टि चाहिँ अलिक क्लियर छ, यतापट्टि चाहिँ फेरि पुरै बादल छ। अनि यो दर्शनार्थी सम्पर्क, गौशाला, गुफा, हवनकुण्ड, मुख्य मन्दिर यता माथि हो त्यो मुख्य मन्दिर। स्वर्गद्वारीको मेन मन्दिर चाहिँ यही रहेछ। यहाँको के के छ भन्ने कुरो हो। जुत्ता चप्पल राख्ने यहाँ रहेछ, यहाँ राखौँ एकलट हेरौँ, अनि त्यसपछि हामी निस्किन्छौँ है त। फोटो खिच्न मनाइ छ अरे, अन्दर तस्बिर लिन मनाइ हे। हाम्रो स्वर्गद्वारी मन्दिर चाहिँ रहेछ होइन, केही ल्याइएन नि त, बिजोग भयो यार। सो मन्दिर चाहिँ यो देख्न सकिन्छ होइन, पछाडि एक राउन्ड हान्छौँ, त्यसपछि हामी यहाँ फर्किन्छौँ है त। सो अलराइट, अब चाहिँ हामी यहाँ भित्र दर्शन गरियो। त्यसपछि अब हामी यहाँबाट प्रसाद पनि लिइसक्यो होइन। अब चाहिँ हामी उता यहाँ हाम्रो गुफा चाहिँ अलिक माथिपट्टि पर्दो रहेछ कि उता पर। अब गुफा गइन्छ, अनि त्यसपछि गुफामा एकछिन घुम्नु पऱ्यो, अनि त्यहाँबाट फर्केर अनि हामी सिधै अझै होटलतिर गएर त्यसपछि हामी कहाँ निस्किने भन्ने चाहिँ बल्ल विचार गर्छौँ होइन। अझै फिक्स भएन हामी कहाँ जाने नै फिक्स भएन, घर जाने कि उता घुम्ने कि कहाँ जाने अझै फिक्स भएन। अब त्यो पहिला तल गएर फिक्स गर्छौँ। अनि त्यही हो, अब मन्दिर चाहिँ भइहाल्यो। अब हामी यहाँ घुम्छौँ, माथिबाट अलिक ड्रोन सोट लिने भने लिन्छौँ होइन। यही नै यो मन्दिर चाहिँ अब अरू के भन्ने र खै के भन्ने कुरा पनि थाहा छैन। अब यही हो मन्दिरभित्र शिवजीको लिङ्ग, शिवलिङ्गमा पानी हालिरहनु भएको थियो होइन, जल चढाइरहनु भएको थियो। त्यहाँ हाम्रो मन्दिर चाहिँ कति बजीसम्म खुल्छ नि?
मेन मन्दिर भनेको बिहान 4 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ खुल्छ।
हजुर ल त्यही अब हामी गुफा जान्छौँ, अब जुत्ता सुत्ता लाउनु पऱ्यो यतैबाट। सो त्यही नै हो ल, अब हामी त्यहाँ गुफा पुग्छौँ, त्यसपछि अनि अब ढिलो नगरिकन ड्रोन सट ट्राई गर्छौँ, भयो भने भयो, भएन भने हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो यहाँ देख्न सकिन्छ है, गाईहरू चाहिँ यहाँ पाल्नु भएको रहेछ अलिअलि। उता आर्मीको क्याम्प जस्तो, ड्रोन त झन् उडाउनै पाइएन जस्तो छ, खै के हो के हो यार, बर्बादै भयो नि। अब माथि जाने त गुफा गइदिउँ त, यहाँ आइसकेपछि है के रहेछ अब अर्कोचोटि आउने भने जस्तै हो। त्यही हो, त्यसमा पनि भिडियो बनाइदिनु पर्दो रहेछ। त पाइन्छ कता जाने बाटो यही हुनु यार।
नभए नि ऊ त्यहाँ त फोटो खिच्नु पऱ्यो नि त।
सो त्यही गाइस, अहिलेसम्म भिडियो दिनुभयो। ए होइन, त्यो त भ्याउने भन्ने बेला भएन है। अब माथि पुग्नुपर्छ। अब यहाँ यसो सर गुफा जाने बाटो यही हो, गुफा गइन्छ अब हामी होइन आलोक। सो त्यही गाइस, ल यो देख्न सकिन्छ यही नै हो मन्दिर। माथिबाट हामी हेर्छौँ है त। अब यो सब चाहिँ अब गुफा चाहिँ कहाँ हो भन्ने कुरो हो। अलिकति माथि हेरेर आइसक्यौँ। चस्मा चाहिँदो रहेछ कि यहाँ क्यामेरामा यस्तो ठ्याक्कै हेर्नै डर लाग्दो रहेछ। गुफा चाहिँ यतै छिर्ने जस्तो लाग्यो। यहाँ माथिबाट हामी हेर्छौँ है त। एउटा गुराँस पनि टिपेर लानु पऱ्यो सकेसम्म। ल है। सो हामी चाहिँ यहाँ गुफा आइपुग्यो है।
कसले यस्तो यो किन बना होइन, के रहेछ त? ल स्क्याम भयो त। स्वर्गद्वारी तपोभूमि, ए नेपाली सेनाको पो रहेछ। म त माथिबाट हेरेको त उता देखेँ, हामीभित्र छिर्ने होला गुफा भने त। होइन हेलिप्याड रहेछ, स्क्याम भयो यार, के हो खै, कहाँ गुफै भेट्दैन त हामी त। सो त्यही गाइज, अब हामी ड्रोन उडाउँछौँ, ड्रोन सट हेरौँ कस्तो आउँछ, अनि त्यसपछि हामी फेरि मोटो ब्लगमा भेट्छौँ है त। सो हाम्रो आलोक सर चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ, हाम्रो ड्रोन हेर्छ, आर्मी डाइरेक्ट यहीँ छ, डर लागिसक्यो मलाई त। उही अलिक पर भएको न, उता पछाडि लडेर न आवाज सुन्छ कि फेरि। सो हामी चाहिँ अब ड्रोन उडाउँदैछौँ, let's see. अब ड्रोन सट हेरौँ है त। सो गुफा चाहिँ अब यहाँनिर चाहिँ यहाँभित्र
मनाइ छ अरे।
एउटा भित्र छ, एउटा चाहिँ यहाँबाट पनि भित्र छ, एउटा उता भित्र रहेछ। यही नै हो गुफा। अब आइयो, हामी तल फेरि मन्दिर पुग्छौँ, मन्दिर चाहिँ हामी निस्किन्छौँ है त। चरा मरेर ए परीक्षा गरेर म त चरा मरेर फेरि सबैजना स्कुलै छोडेर आयो कि भन्नु। के गर्न लाग्यो तिमीहरूले? डाकबत्ती दिनु लाग्यो है चराको? चरा मरेछ, डाकबत्ती हालिदिनु लागेछन् है। ए ल मऱ्यो, ल ल ल राख त मिलाएर। यहाँ सलाई सुकाएको हो त्यहाँ चाहिँ। ए ल छैन नि हामीसँग त।
भिजा खाएर तरै हुन्छ र।
सो फाइनली अब हामी चाहिँ स्वर्गद्वारीबाट निस्केको है, लगभग कति बजी यार, 1 बज्न लाग्यो, कता तल हो। सो हामी चाहिँ अब निस्केको फाइनली है। What happen, अब भिडियो हेर्नुभयो होला अहिलेसम्म, कस्तो लाग्यो? खासै राम्रो त बनाउनु सकेन, दामी भ्यू देखियो है तल है। ओ त्यो यस्तो बवाल देखियो झन्।
2 hours later.
अब चाहिँ हामी होटलबाट निस्केको है बल्ल। कति बजी भन्दाखेरि 3:30 भइसक्यो, झोलासोला बाँधिसक्यो। अब चाहिँ हामी यहाँबाट सिधै त्यो के अरे भालुबाङ ननिस्किकन हामी चाहिँ त्यो चकचकेबाट लेफ्ट लाएर चाहिँ हामी सिधै सुप्पा देउराली जाने प्लान गर्दैछौँ। हेरौँ के हुन्छ। अहिलेसम्म हामीले 328 किलोमिटर मात्र राइड गऱ्यौँ, धेरै चलाएको छैन। पानी पनि परिरहेको थियो, भर्खर रोकियो है। त्यही गाइज, अब यो पार्ट 1 पार्ट 2 के आउँछ, पार्ट 2 आउँछ भने नयाँ पार्टमा स्वागत छ। र अब हामी सुप्पाको लागि निस्किन्छौँ है त्यहाँबाट। होइन आलोक, हेलमेट खै त तिम्रो? ए ल चिलपारामा जाने होला नि बिस्तारै। अब त्यो त 3.5 घन्टा लाग्छ। कति किलोमिटर देखायो यार? त्यो 100 ल म्याक्सिमम् 100 छ। मजाले 3 3.5 घन्टा 4 घन्टामा पुगिन्छ हामी आनन्दले। 4 बजे 4 4 8 बजीसम्म पुगिन्छ ल। सो हामी बसेको होटल चाहिँ ठ्याक्कै स्वर्गद्वारीको गेटको अपोजिट साइडमा होइन। दाइले एकदम होटल सानो भए पनि खानासाना यताउता सबै मिठो खुवाउनु भयो। बस्न पनि ठिकै थियो। 600मा एट्याच होला भनेको नराम्रो होइन, होइन। प्राइस अनुसार एकदम रुम पनि ठिक छ, खानाहरू चाहिँ बेस्ट छ होइन, एकदम मिठो लाग्यो मलाई त। त्यही नै हो। अब चाहिँ हामी स्वर्गद्वारीलाई बाई बाई गर्दै सुप्पा देउरालीतिर लाग्छौँ है त। सो हामी चाहिँ अब ठ्याक्कै जसपुरबाट लेफ्ट लाएर यो पुल कटेछ, चकचके भन्ने यहाँ रहेछ। अनि यहाँबाट चाहिँ अब हामी सिधै के अरे खटाङ के अरे खलङ्गा निस्केर चाहिँ अनि हामी प्युठान पनि पुग्नुपर्छ क्या, प्युठान भन्ने ठाउँै थियो क्या, त्यहाँ पुगेर त्यसपछि सुप्पाको लागि हामी निस्किन्छौँ है त। अब यहाँ रोक्ने भनेको अलिकति अगाडि गएर रोक्नु पर्ला, किनभने 4 मिनट खिच्छ र प्लस 35% पनि चार्ज छ मेरोमा। त्यही हो ल गाइज, हामी चाहिँ अहिले प्युठान नगरपालिकातिर आयो है। यस्तो दामी भ्यू देखिरह तल।
बवाल छ होइन, टर्निङ टर्निङ बाटो पिचै पिच रहेछ सर। अब चाहिँ हामी एकैचोटि हाम्रो नारायण पौडेल र बद्री पौडेलको घर बिजुरा कि खै बिरुवा समथिङबाट अलिकति अगाडि पुण्य खोला भन्ने ठाउँमा चाहिँ रहेछ। त्यतातिर पुगेर रोक्नु पर्ला।
ल अब हामी आइपुग्यौँ भौका भन्ने ठाउँ होइन, बिजुरा बजार। अघि त भौका भन्ने ठाउँ थियो त।
सो हामी चाहिँ अब अहिले यहाँ बागदुल्ला भन्ने ठाउँ आयो है। अब यहाँबाट चाहिँ खलङ्गा 9 किलोमिटर छ। अनि हाम्रो चाहिँ नारायणको घर चाहिँ उहाँ के अरे पुण्य खोलामा थियो, त्यो त हामी कटेर आइसकेको छ अगाडि भनेको। त्यसपछि अब हामी चाहिँ अब सिधै खलङ्गै जान्छौँ। त्यहाँ गएर चाहिँ रोक्छौँ एकछिन, अनि त्यसपछि चियासिया खाएर फेरि हामी आफ्नो बाटो लाग्छौँ है त। यही रहेछ बागदुल्ला पुल भनेको। भ्यूहरू पनि राम्रै छ, जे भए नि एकदम मजा आइरहेछ। वेदरले चाहिँ बाबालाई साथ दियो क्या हामीलाई योपालि चाहिँ। पानी नि परेन, घाम पनि लागेन, धुलो नि उडेको छैन, हिलो पनि भएको छैन। ल यताबाट राइट लाग्नु भन्थे, पिच बाटो जानु त होला हामी, राइट लाग्नु भने जस्तो लाग्छ। आलोकले पो सुता त बाइक त आमा साइड ल्याम ल्याम सुता हो त के हो। आर्मी आयो क्या, बन्द गर्नुपर्छ फेरि के के हो यो हो। सो हामी चाहिँ यहाँ स्वर्गद्वारी प्युठान पाँचौँ खलङ्गा भन्ने आइयो बस पार्क। अब यहाँबाट चाहिँ कता कता जाने भन्ने कुरो हो। के केही पनि छैन त बस पार्कमा, चिया खाने ठाउँ पनि छैन क्या हो। अब यहाँबाट अर्को ठाउँ कहाँ पुग्छ अलि नजिकको? दिदी सुप्पा देउराली जाने त्यहीबाट हो? सुप्पा देउराली कति टाइम लाग्छ?
यहाँबाट तपाईँ कति भनेपछि बाइकमा गाडीलाई 3 घन्टा 3.5 घन्टा लाग्छ भने तपाईँ 2.5 घन्टा 2.5 घन्टा।
2 घन्टामा पुगिन्छ। अब अर्को कुन बजार आउँछ अब यहाँबाट तल?
यहाँबाट चुहाटीबाट त्यो धारापानीभन्दा यताबाट अलिक सर्कल पर्छ, यताबाट दाहिने साइड 5 किलोमिटर।
कहाँ धारापानीबाट जाने हामी?
होइन, धारापानीबाट नै त्यो चौकी छ तल चुहाटी गएपछि चौकीबाट दाहिने साइड लाग्न भने त्यो बाटो सर्कल पर्छ कि 5 किलोमिटर सर्कल पर्छ।
ए के चिया खाएर जाने कि गर्ने हामी? उहाँ अगाडि छ त हौ। छोपे खोला पुल, ए अँ ठ्याक्कै यही रहेछ ल, प्युठान जिल्ला। यही खोलाबाट चाहिँ उतापट्टि हाम्रो प्युठान पऱ्यो, अनि यता पारि चाहिँ अब हामी नयाँ जिल्ला फेरि जाँदैछौँ अर्घाखाँची। एकदम। तर अर्घाखाँचीले त हेप्यो नि त यार, केही स्वागत गरेन हामीलाई यार। ए गराएर चाहिँ भत्केछ, हार्दिक स्वागत गर्दछ भूमि कायस्थ नगरपालिका पो अर्घाखाँची जिल्ला। ल ठिक छ ठिक छ, अर्घाखाँची नै आइएछ हामी। यो पुलबाट चाहिँ अर्घाखाँची र प्युठानको सिमाना। अब हामी यहाँबाट अलिकति लाग्छौँ, खै कहाँ हो, नुवाकोट सन्धि खर्का के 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 भन्ने ठाउँ थियो। अब त्यतातिर पुगेर अनि हामी चिया पनि खानु पाएन, चार्ज गर्न पनि पाएन। ओए 58 सेकेन्ड मात्र रहेछ गोप्रो त यार। छ्या मेमोरी यो के 30% छ ब्याट्री पनि, मेमोरी जम्मा 45 सेकेन्ड। सो त्यही हो, अब म एकैचोटि चार्ज गरेर अनि त्यसपछि यो कपी गरेर अनि बल्ल म भेट्छु है त।